रामजीसँग युद्ध गर्ने रचना बनाउन लाग्छ। अघिको कथामा हामीले सुनेको थियौँ, जब विश्वामित्रजीले राम लक्ष्मणलाई लिएर जानुभएको थियो, तब मारीचलाई रामजीले बिना फलको बाण मारेर 100 योजन पर गएर मारीच लडेको थियो। आज रावण त्यही मारीच भएको स्थानमा जान्छ, गएर मारीचलाई भन्न लाग्छ, मारीच, म रामकी स्त्री सीताको हरण गर्न चाहन्छु, तिमी सुनको मृग बनेर रामलाई झुक्क्याएर त्यो आश्रमबाट पर लैजाऊ, म गएर सीताको हरण गर्छु। मारीच मान्दैन। मारीचले रावणलाई सम्झाउन खोज्छ, रे रावण, राम स्वयं भगवान हुन्, तिमीले रामसँग त्यसरी वैर नगर, युद्ध गर्ने यस्तो चिन्तन तिमी नगर, राम स्वयं भगवान हुन्, तिम्रो सम्पूर्ण कुलको नाश हुनेछ। अनेक प्रकारले सम्झाउँछ मारीचले, रावण मान्दैन। तब मारीचले भन्छ, म सुनको मृग बन्दिन। तब रावणले भन्छ, मारीच, यदि तिमी सुनको मृग बन्यौ भने तिमी रामको हातबाट मर्छौ, तर यदि तिमी सुनको मृग बनेनौ भने आज मेरो हातबाट तिम्रो मृत्यु हुन्छ। अब मारीचले विचार गर्छ, यदि यो पापी रावणको हातबाट मेरो मृत्यु भयो भने मैले मोक्ष कहिले पनि प्राप्त गर्न सक्दिनँ, तर यदि रामजीको हातबाट मेरो मृत्यु भयो भने भगवानको लोक प्राप्त हुन्छ। यस्तो चिन्तन गरेर अब मारीच सुनको मृग बन्न तयार बन्छ। उता एकान्त प्राप्त गरेर रामजीले माता सीतालाई भन्नुहुन्छ, सीते, अब म नरलीला गर्न चाहन्छु, राक्षसहरूको अन्त गर्न चाहन्छु, तर तिमी त जगतकी शक्ति स्वरूपा हौ। रावणले तिम्रो हरण गर्न चाहन्छ, तर तिमीलाई त रावणले आँखा उठाएर हेर्न पनि सक्दैन प्रिय। त्यसैले अब तिमी अग्निमा निवास गर। तुम पावक मह करौ निवासु। सीता, तिमी गएर अग्निमा निवास गर र आफ्नो प्रतिबिम्बलाई मसँग छोडिदेऊ। यस्तो आग्रह जब भगवानले गर्नुहुन्छ, तब माता सीता अग्निमा निवास गर्नुहुन्छ। मा सीताको प्रतिबिम्ब स्वरूप आज रामजीसँग स्थित छ। यो मर्मलाई रामजी र माता सीता बाहेक स्वयं लक्ष्मणजीलाई पनि थाहा छैन। र रावणले जुन सीताको हरण गर्यो त्यो सीता प्रतिबिम्ब स्वरूप हुनुहुन्थ्यो। असली माता सीता त अग्निमा हुनुहुन्थ्यो। तब यसरी सीता माता अग्निमा निवास गर्नुहुन्छ, प्रतिबिम्ब स्वरूप रामजी भएको स्थानमा छोड्नुहुन्छ। उता मारीच आउँछ। मारीच आएर अब अनेक प्रकारले भगवानको त्यो सुन्दर कुटीको अगाडि विचरण गर्न लाग्छ। सीता माताले देख्नुहुन्छ र अब रामजीलाई त्यो मृग, सुनको मृगलाई लिएर आउने आदेश दिनुहुन्छ। रामजी मृगलाई पछ्याउँदै जानुहुन्छ। मृग अघि अघि भागिरहेको छ, भगवान पछि पछि भागिरहनु भएको छ। धेरै समय बित्छ, रामजी फर्केर आउनुहुँदैन। तब माता सीताले लक्ष्मणजीलाई आदेश दिनुहुन्छ, लक्ष्मणजी, आज सीता मातालाई लक्ष्मण रेखा कोरेर यहाँबाट बाहिर ननिस्किने आग्रह गरेर रामजीलाई खोज्न जानुहुन्छ। त्यही समयमा यता रावण आउँछ। आज रावण ब्राह्मणको रूप धारण गरेर आएको छ, भिक्षा माग्छ मा सीतासँग। तब जब माता सीता भिक्षा दिन बाहिर निक्लिनुहुन्छ, रावणले मा सीताको हरण गरेर लिएर जान्छ। उता भगवान श्री रामले मारीचको पनि अन्त गरिदिनुहुन्छ। अन्तिम समयमा राम नाम उच्चारण गरेको हुनाले मारीचलाई पनि भगवानको धाम प्राप्त हुन्छ। यता माता सीतालाई हरण गरेर रावणले लिएर जान्छ। जब रामजीलाई लाग्छ कि कार्य सम्पन्न भयो, तब तुरुन्तै लक्ष्मणजीसँग आश्रममा आउनुहुन्छ। आज आश्रममा सीता मातालाई देख्नुहुँदैन।
अब भगवान विलाप गर्न लाग्नुहुन्छ, हा सीते हा सीते भन्दै आज अब भगवान यत्र तत्र सर्वत्र भ्रमण गर्न लाग्नुहुन्छ। मार्गमा परेका वृक्षहरू, ती पातहरू, लताहरू सबैलाई सोध्नुहुन्छ, तिमीले मेरो सीतालाई देख्यौ? आज अनेक प्रकारले भगवान श्री राम विलाप गर्दै हिँडिरहनुहुन्छ। उता माता सीतालाई हरण गरेर लिएर गएको जटायुले देख्छन्। तब जटायु गएर रावणसँग युद्ध गर्छन्। रावणले जटायुको दुवै पखेटालाई काटिदिन्छ, जटायु भूमिमा पर्छन् र रावणले अब पुनः सीता मातालाई लिएर जान्छ। सबै देवताहरूले सीता माताको हरण भएको देखिरहेका छन्, तर कसैमा पनि रावणलाई रोक्ने सामर्थ्य छैन, कसैमा पनि त्यो आँट छैन गएर रावणलाई रोक्ने, सीता मातालाई फिर्ता ल्याउने त्यस्तो आँट कसैमा छैन। सबैले देखिरहेका छन्। भगवान आज सीता मातालाई खोज्दै खोज्दै जटायुजी भएको स्थानमा पुग्नुहुन्छ। जब जटायुजीको त्यस्तो अवस्था देख्नुहुन्छ, आज भगवान श्री रामले जटायुलाई आफ्नो काखमा स्थित गर्नुहुन्छ। जटायुजी दशरथजीका मित्र थिए। आज रामजीले जटायुजीलाई पिता भनेर सम्बोधन गर्नुहुन्छ। जटायुजीलाई सोध्नुहुन्छ, पिताश्री, आज हजुरको यस्तो अवस्था कसले गर्यो? हजुरको दुई पखेटाहरू कसले काटिदियो? तब जटायुजीले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ, भन्नुहुन्छ, राम, तिम्री सीतालाई मैले बचाउन सकिनँ, मेरी पुत्री सीतालाई त्यो दुष्ट रावणले हरण गरेर लिएर गयो, यहाँबाट दक्षिण दिशाको तर्फ लिएर गएको छ। राम, मलाई माफ गरिदेऊ, मैले सीतालाई बचाउन सकिनँ। अनेक प्रकारले विलाप गर्नुहुन्छ। तब रामजीले जटायुजीलाई सम्झाउनुहुन्छ। जटायुजी भन्नुहुन्छ, राघव, केवल सीताको त्यो सूचनालाई दिनको निम्ति म जीवित थिएँ, मैले यो प्राणलाई रोकेर राखेको थिएँ। अब मलाई आज्ञा देऊ, म यो शरीर त्याग्न चाहन्छु। रामजीले बिन्ती गर्नुहुन्छ, पिताश्री, हजुर केही दिन अझै जीवित रहनु, मसँग रहनु। मेरो पुत्र, मेरो पिता मसँग हुनुहुँदैन, हजुरले मलाई त्यो पिताको प्रेम दिनु। तब जटायुजी मान्नु हुँदैन, शरीरलाई त्याग्नुहुन्छ। आज जुन सौभाग्य दशरथजीलाई पनि प्राप्त भएको थिएन, त्यो सौभाग्य जटायुजीलाई प्राप्त भयो। स्वयं रामजीले जटायुजीको अन्तिम संस्कार गर्नुभयो। अनेक प्रकारले अन्तिम संस्कार गरेर, दान धर्म गरेर अब भगवान सीता माताको खोजीमा अगाडि बढ्नुहुन्छ। उता अब माता सबरीको चरित्र। अत्यन्त सानो उमेरमा घरलाई छोडेर माता सबरी वनमा आउनुभएको थियो। तब आफ्नो गुरुको सेवा गर्नुहुन्थ्यो अत्यन्त सुन्दर ढङ्गले। एक दिन गुरुले शरीर त्याग्ने बेला भएको थियो। तब सबरी मातालाई बोलाएर भन्नुभएको थियो, पुत्री, तिमीले मेरो यस्तो सुन्दर सेवा गरेको छौ, भगवानप्रति यस्तो दृढ भक्ति छ तिम्रो, तिमीले भगवानलाई खोज्नु पर्दैन, स्वयं भगवान नै तिमीलाई खोज्दै आउनेछन्। यस्तो वरदान गुरुबाट प्राप्त भएको थियो। गुरुको वचनमा कति निष्ठा थियो माता सबरीको, हेर्नु त। यौवन अवस्थामा गुरुले यस्तो आशीर्वाद दिनुभएको थियो। आज सबरी माता वृद्ध भइसक्नु भएको छ, आज राम्ररी हिँड्न सक्नुहुँदैन, आँखाले राम्ररी देख्नु हुँदैन, त्यस्तो वृद्ध भइसक्नु भएको छ। तर पनि गुरुको वचनमा यस्तो निष्ठा, आजसम्म पनि रामजीको प्रतीक्षामा बस्नु भएको छ। प्रतिदिन सकि नसकी गएर सम्पूर्ण त्यो मार्गलाई सम्मार्जन गर्नुहुन्थ्यो, स्वच्छ पार्नुहुन्थ्यो। प्रतिदिन भगवान श्री रामको निम्ति सुन्दर सुन्दर बयर टिपेर ल्याउनुहुन्थ्यो।
माता सबरी प्रतिदिन आज राम आउँछन्, आज राम आउँछन् भनेर अनेक प्रकारले भगवानको स्वागत गर्नको निम्ति तयार रहनुहुन्थ्यो। त्यत्तिका वर्षसम्म राम आउनु भएन। दिन रात राम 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 राम। माता सबरी दिन रात राम राम रट्दै भगवानको प्रतीक्षामा हुनुहुन्थ्यो। नित्य प्रतिदिन बिहानै रामजीको स्वागत गर्नको निम्ति त्यो मार्गलाई सम्मार्जन गर्नुहुन्थ्यो, स्वच्छ बनाउनुहुन्थ्यो, सुन्दर सुन्दर फुलहरू लिएर आउनुहुन्थ्यो, फलहरू लिएर आउनुहुन्थ्यो र सदा सर्वदा राम रामको रटना लाउनुहुन्थ्यो। राम राम रटते रटते,
राम राम रटते रटते,
राम राम रटते रटते,
राम राम रटते रटते,
बीती रे उमरिया,
बीती रे उमरिया।
राम राम रटते रटते, बीती रे उमरिया, राम राम रटते रटते,
राम राम रटते रटते, राम राम रटते रटते, बीती रे उमरिया।
रघुकुल नंदन कब आओगे,
रघुकुल नंदन कब आओगे,
रघुकुल नंदन कब आओगे, रघुकुल नंदन
नंदन कब आओगे,
मिलन की डगरिया, राम राम रटते रटते,
राम राम रटते रटते।
रोज सवेरे वन में जाकर रास्ता साफ कराती हूँ,
रोज सवेरे वन में जाकर फल साफ कराता हूँ,
रोज सवेरे वन में जाकर रास्ता साफ कराती हूँ,
रोज सवेरे वन में जाकर रोज फल फूल चलाऊं,
अपने प्रभु के खातिर वन से
अपने प्रभु के खातिर मन से
चुन चुन के फल लाती हूँ,
चुन चुन के फल लाती हूँ,
मीठे मीठे पैरों से भरा
मीठे मीठे पैरों के भर
लाई मैं टोकरिया, राम राम
रटते रटते, राम राम रटते रटते,
बीती रे उमरिया, राम
राम रटते रटते,
बीती रे उमरिया,
राम राम रटते रटते, राम राम रटते रटते।
रामचन्द्र भगवानको आज यसरी राम राम रट्दै रट्दै यौवन अवस्थाबाट वृद्ध भइसक्नुभयो माता सबरी।
जय हो।
रामजी आउनुभएको छैन। तब एक दिन अब माता सीताको खोजी गर्दै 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 भगवान सबरी माताको आश्रममा पुग्नुहुन्छ। जब सबरी माताले भगवान श्री रामलाई आएको देख्नुहुन्छ, अत्यन्त प्रसन्न बनेर आज प्रेमले भरिएर भगवानलाई स्वागत गर्नुहुन्छ, सुन्दर सुन्दर बयरहरू दिनुहुन्छ। भगवानले बयर पान गर्नुहुन्छ, लिनुहुन्छ। अब सबरी माता स्तुति गर्न चाहनुहुन्छ तर स्तुति गर्न सक्नुहुँदैन। तब भगवानले नवधा भक्ति सुनाउनुहुन्छ माता सबरीलाई, 9 प्रकारको भक्तिहरू सुनाउनुहुन्छ।
र अन्त्यमा भन्नुहुन्छ, सबरी, जति पनि 9 प्रकारका भक्तिहरू मैले तिमीलाई सुनाए, यी 9 प्रकारका भक्तिमध्ये कुनै एक मात्र भक्ति पनि यदि कोही व्यक्तिकोमा छ भने त्यो व्यक्तिले सदा सर्वदा मेरो धाम प्राप्त गर्छ। तर आज तिमीमा त सबै 9वटा नै भक्ति व्याप्त छन्। शबरी, तिमी आज ज्ञानी छौ, अत्यन्त मेरो चरणमा प्रेम गर्ने वाली छौ। तिमीले त सदा सर्वदा मेरो लोकलाई प्राप्त गर्छौ। 9वटा भक्ति के के हुन् त? प्रथम भक्ति सन्तको सङ्ग, दूसरी रति मम कथा प्रसङ्गा, र दोस्रो भक्ति जे हजुरहरू गरिरहनु भएको छ, भगवानको दिव्य कथालाई श्रवण गर्नु। तेस्रो भक्ति गुरुको चरणको सेवा, चौथो भक्ति भगवानको चरणमा निष्ठा, पाँचौं भक्ति सन्तहरूको सङ्गत ऋषिहरूमा त्यो निष्ठा विश्वास आदि आदि गरेर 9वटा भक्ति बताउनुहुन्छ। र भन्नुहुन्छ 9वटा भक्ति मध्ये केवल एउटा भक्ति मात्र पनि यदि कसैमा छ भने त्यो व्यक्ति धन्य छ। त्यो व्यक्तिलाई अब जन्म मरणको यो लोकमा पुनः पर्नु पर्दैन। यसरी अनेक प्रकारले सम्झाउनुहुन्छ र भन्नुहुन्छ, सबरी, आज म मेरी स्त्री सीतालाई खोज्न आएको हुँ, यदि तिमीलाई केही थाहा छ भने बताऊ भन्दा शबरी माता भन्नुहुन्छ, राघवजी, जब मेरो गुरुले मलाई आशीर्वाद दिनुभएको थियो, स्वयं भगवान तिमीलाई खोज्दै आउँछन्, तब भन्नुभएको थियो जब भगवान आउँछन् तब पम्पा सरोवरमा जाने आज्ञा प्रदान गर्नु। भगवानलाई भन्नु तपाईँ पम्पा सरोवरमा जानु, त्यहाँ गएर हजुरको कार्य अवश्य सिद्ध हुनेछ। यति सुनेपछि अब भगवान पम्पा सरोवरतिर जानुहुन्छ, त्यहाँ नारदजीसँग भेट हुन्छ। तब नारदजीले हजुरको नाम जस्तो श्रेष्ठ अरू कुनै उपाय छैन भवसागरबाट तर्ने भनेर भगवानबाट आशीर्वाद आदि प्राप्त गर्नुहुन्छ र तत्पश्चात भगवान ऋष्यमुख नामक पर्वतमा पुग्नुहुन्छ। त्यही पर्वतमा सुग्रीवजी हुनुहुन्छ हनुमानजीको साथमा। आज यो दिव्य रामकथामा प्रथमचोटि हनुमानजी आउन लाग्नु भएको छ। जुन ऋष्यमुख पर्वतमा रामजी पुग्नुहुन्छ त्यही पर्वतमा हनुमानजी बस्नुभएको छ सुग्रीवजीसँग। सुग्रीवका भाइ थिए बाली, जो किष्किन्धाका राजा थिए। एउटा मय नामक दानवसँग युद्ध गर्दा गर्दा एउटा गुफाभित्र पस्छन्। गुफाभित्र पस्दा भन्छन्, सुग्रीव 15 दिनसम्म तिमीले प्रतीक्षा गर्नु, 15 दिनसम्म पनि यदि म यहाँबाट बाहिर निस्किन भने मेरो मृत्यु भयो यस्तो तिमीले बुझ्नु भनेर भनेका थिए। एक महिना बित्छ तर पनि बाली त्यहाँबाट निक्लिँदैनन्। तब एक दिन त्यो गुफाबाट रक्तको धार बग्छ। सुग्रीवलाई लाग्छ बालीको मृत्यु भयो। तब एउटा विशाल पत्थरले त्यो गुफाको मुखलाई ढाकिदिन्छन्। तत्पश्चात किष्किन्धा राज्यमा जान्छन्। जब किष्किन्धालाई राजाविहीन देखिन्छ, सबैले बरबस आज सुग्रीवलाई राजा बनाइदिन्छन्। केही समयपछि बाली त्यहाँ आउँछ। वास्तवमा त्यो रक्त त त्यो दानवको थिएछ। बाली आउँछ, जब देख्छ आएर सुग्रीव आज राजगद्दीमा बसेको छ, अत्यन्त क्रोधित बन्छ। सुग्रीवलाई मार्नको निम्ति अब सुग्रीवलाई खेदाउँछ। सुग्रीव 14 भुवनमा भाग्छ, कहीँ आश्रय पाउँदैन। अन्तिममा ऋष्यमुख नाम गरेको पर्वतमा जान्छ। बालीलाई श्राप थियो, यदि बाली ऋष्यमुख पर्वतमा गयो भने उसको मृत्यु हुन्छ, यस्तो उसलाई श्राप प्राप्त भएकोले त्यस पर्वतमा बाली आउन सक्दैन थियो। आज सुग्रीव हनुमानजीलाई साथमा लिएर ऋष्यमुख पर्वतमा बसेका छन्। भगवान त्यहाँ पुग्नुहुन्छ। पर्वत माथिबाट सुग्रीवले रामजी र लक्ष्मणजीलाई आउँदै गरेको देख्छन्। जब त्यसरी रामजी र लक्ष्मणजीलाई धनुष बाण हातमा लिएर आउँदै गरेको देख्छन्। सुग्रीवलाई अत्यन्त भय लाग्छ। तब सुग्रीवले हनुमानजीलाई पठाउँछन्, भन्छन्, हे पवनपुत्र, यदि गएर तिमी बुझ यी दुई कुमारहरू को हुन्, यदि तिमीलाई लाग्यो मलाई मार्नको निम्ति आएका हुन्, तलबाट तिमीले इसारा गर्नु, यो पर्वतलाई त्यागेर म तुरन्त भाग्नेछु भनेर हनुमानजीलाई आज पठाउँछन्। हनुमानजी सन्तको वेश धारण गरेर जानुहुन्छ। रामजीलाई सोध्नुहुन्छ, आज यस्तो सुन्दर चरण छ, यति कोमल चरण छ, आज हजुरले यस्तो सुन्दर कोमल चरण लिएर यस्तो कठोर भूमिमा किन हिँडिरहनु भएको छ? हजुर को हो? किन आज यसरी हजुर अत्यन्त सुन्दर भएर सुकुमार भएर पनि यस्तो कठोर भूमिमा हिँडिरहनु भएको छ? हजुर हेर्दा हजुरलाई लाग्छ हजुर क्षत्रिय हो, तर हजुरको वेश ऋषि मुनिको समान छ। हजुर को हो बताउनु भन्दा आज रामजीले बताउनुहुन्छ, मुनिवर, म कौशल्याधीश दशरथजीको पुत्र राम हुँ। कौशलेश दशरथ के जाए, हम पितु बचन मोनि बन आए। नाम राम लक्ष्मण दो भाई, संग नारी सुकुमारी सुहाई। इहा हरि निस चरबै देही, विप्र फिरही हम खोजत तेही। सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
आज यसरी भगवानले भन्नुहुन्छ, मुनिवर, म दशरथजीको पुत्र राम हुँ। आज आफ्नो पिताको वचनलाई मान्न वनवासमा आएको थियो। मेरो साथमा मेरा भाइ लक्ष्मण र मेरी पत्नी वैदेही सीता थिइन्। यो घनघोर वनमा एक दुष्ट राक्षसले मेरी पत्नी सीताको हरण गरेर लिएर गयो। आज म उसैको खोजीमा वन वन भट्किरहेको छु। जब हनुमानजीले सुन्नुहुन्छ यिनी त राम हुन्, तब चरणमा पर्नुहुन्छ, भन्नुहुन्छ, प्रभु मबाट गल्ती भयो, मलाई माफ गरिदिनु, मैले हजुरलाई चिन्न सकिनँ। आज म माथि त हजुरको मायाको यस्तो प्रकोप भयो, मैले हजुरलाई चिन्न सकिनँ, तर आज हजुरले पनि मलाई चिन्नु भएन। आज किन हजुरले मसँग चिन्जान नगर्नु भएको? हजुरले त मलाई चिन्नु पर्ने प्रभु, हजुरले किन चिन्नु भएन? यसरी चरण जब पर्नुहुन्छ तब रामजीले उठाउनुहुन्छ हनुमानजीलाई, आलिङ्गन गर्नुहुन्छ। तब हनुमानजीले रामजी र लक्ष्मणजीलाई आफ्नो काँधमा बसाएर पर्वतको चुचुरोमा लिएर जानुहुन्छ। त्यहाँ सुग्रीवजी हुनुहुन्थ्यो, सुग्रीवजीसँग मित्यारी लगाइदिनुहुन्छ हनुमानजीले। भगवानको मित्रता हुन्छ। सुग्रीवले आफ्नो दुःख सम्पूर्ण रामजीलाई सुनाउँछ। यहाँ रामजीले बडो सुन्दर मित्रको धर्म के हो रामजीले बताउनु भएको छ। रामजी भन्नुहुन्छ, यदि स्वयंको दुःख पहाडको समान छ, पर्वतको समान छ भने पनि त्यसलाई रजको समान मान्नु, तर यदि मित्रको दुःख रजको समान छ भने पनि त्यसलाई पर्वत समान मान्नु। भगवान भन्नुहुन्छ मित्रको धर्म के हो त?
यदि आफ्नो मित्र दुःखमा छ, कष्टमा छ भने आफ्नो मित्रलाई सहायता गर्नुपर्छ। आफ्नो विशाल दुःख छ, भारी सङ्कट आएको छ भने त्यो सङ्कटलाई पनि पर सारेर सर्वप्रथम मित्रको दुःखको हरण गर्नुपर्छ। रामजीले सम्झाउनुहुन्छ। सुग्रीवले आफ्नो दुःख सुनाउँछन्, बालीको सम्पूर्ण कथा बताउँछन्। तब रामजी भन्नुहुन्छ, मित्र तिमी चिन्ता नगर, तिमी जाऊ गएर बालीसँग युद्ध गर, म बालीको वध गर्नेछु, तिमी चिन्ता नगर। यसरी भगवानले सुग्रीवलाई पठाउनुहुन्छ। सुग्रीव बालीसँग युद्ध गर्छन्। पछाडि वृक्षको पछाडि लुकेर भगवानले बालीमाथि प्रहार गर्नुहुन्छ, बालीको अन्त्य हुन्छ। बाली को थिए त? बाली इन्द्रका अंश थिए, जो राम काज गर्नको निम्ति आएका थिए, तर रावणसँग मित्रता गर्छन्, भगवानको शत्रुसँग मित्रता गर्छन्। तब भगवानले त्यसैले बालीको अन्त गरिदिनुहुन्छ, सुग्रीवलाई किष्किन्धाको राजा बनाउनुहुन्छ। तत्पश्चात अब सुग्रीवलाई सीता माताको खोजी गर्ने आदेश प्रदान गरेर भगवान चतुर्मास व्यतीत गर्न जानुहुन्छ। 4 महिना बित्छ, सुग्रीव त्यो धन सम्पत्ति राजकाज स्त्रीमा यति भुल्छन् यति भुल्छन्, आज त्यो राजकाजमा भुलेर भगवानको कार्यलाई बिर्सिन्छन्, राम काजलाई बिर्सिन्छन्। तब चतुर्मास समाप्त भइसकेपछि रामजीले लक्ष्मणजीसँग भन्नुहुन्छ, भ्राता, यतिका दिनसम्म सुग्रीवले सीताको खोजी गर्नको निम्ति केही कार्य गरेनन्। मेरो धनुष बाण निकाल, जुन बाणले मैले बालीको हत्या गरेको थिएँ त्यही बाणले आज म सुग्रीवको पनि हत्या गर्छु। तब लक्ष्मणजीले बाण निकाल्नुहुन्छ। तब फेरि रामजी भन्नुहुन्छ, भ्राता तिमी जाऊ, गएर एकचोटि सुग्रीवलाई सम्झाएर आऊ, एकचोटि याद दिलाएर आऊ। लक्ष्मणजी जानुहुन्छ, सुग्रीवलाई याद दिलाउनुहुन्छ। आज सुग्रीव अत्यन्त भयभीत बनेर भगवानको चरणमा आउँछन्, त्राहिमाम त्राहिमाम प्रभु, आज हजुर मेरो कुनै पनि अपराध छैन, हजुरको माया नै यस्तो थियो, हजुरको मायाले मलाई हजुरको कार्यबाट टाढा बनाइदियो। विचार गर्नु त, जुन सुग्रीवलाई स्वयं भगवानले दर्शन दिइसक्नु भएको छ, जुन सुग्रीवसँग भगवानको मित्रता लागिसकेको छ, सुग्रीवका मित्र हुन् राम, त्यस्ता भगवानका मित्रले पनि भगवानलाई बिर्सिए। आज भगवानको माया कति प्रबल छ त। भगवानका मित्र सुग्रीवले पनि भगवानलाई बिर्से, भगवानको कार्यलाई बिर्से। त हामी त न भगवानको कहिले दर्शन भएको छ, न कुनै प्रकारको अनुभूति भएको छ। हामीले बिर्सिनु त सामान्य हो, तर गर्नु के पर्छ त? पटक पटक बिर्सिन्छौँ, पटक पटक सम्झिनुपर्छ, जब याद आउँछ पुनः भजनमा लाग्नुपर्छ। आज सुग्रीवले त्यही गरे, बिर्सेका थिए भगवानको कार्यलाई, जब याद आयो तुरुन्तै भगवानको शरणमा गए, गएर क्षमा याचना गरे। तत्पश्चात अब सबै वानरहरूलाई बोलाएर सुग्रीवले अनेकौं टोलीहरू बनाएर सबै दिशामा पठाए। सबै वानरहरूलाई भने, एक महिनाभित्र यदि तिमीहरू सीता माताको खोजी गरेर आएनौ भने म मृत्यु दण्ड दिनेछु भनेर सबैलाई चारै दिशामा पठाए। तब मुख्य मुख्य गणहरूलाई बोलाएर भन्न लागे, हजुरहरू सबै दक्षिण दिशाको तर्फ जानु, गएर सीता माताको खोजी गरेर आउनु। हनुमानजी, जामवन्तीजी, नल नील आदि गरेका जति पनि मुख्य गणहरू थिए सबैलाई दक्षिण दिशाको तर्फ जाने आदेश दिनुहुन्छ र भन्नुहुन्छ, नियम यहाँ पनि लागू छ, एक महिनाभित्र नै हजुरहरू आउनुपर्छ। तब सबै वानरहरू भगवान श्री रामलाई प्रणाम गर्दै आशीर्वाद लिँदै जान लागे। सबै गए, अन्तिममा हनुमानजी हुनुहुन्थ्यो। जब हनुमानजीले भगवानलाई प्रणाम गर्नुहुन्छ, रामजीले हनुमानजीलाई बोलाउनुहुन्छ, भन्नुहुन्छ, पुत्र तिमीले यो कार्यलाई अवश्य सफल पार्नेछौ। गएर मेरी सीताको खोजी गर्नु, उसको सुधि लिएर आउनु, मेरो यो विरहको व्याख्या तिमीले गर्नु। तब भगवानले आफ्नो मुद्रिका निकालेर दिनुहुन्छ, भन्नुहुन्छ, हनुमान तिमी जब सीतालाई भेट्छौ तब यो मुद्रिका तिमीले उसलाई प्रदान गर्नु। यो मुद्रिकालाई देखेर सीताले बुझ्छिन् तिमी मेरै दूत हौ। र भन्नुहुन्छ, यदि यति गर्दा पनि सीता मानिनन् भने करुणा निधान नाम तिमीले पुकार्नु। करुणा निधान नाम सुनिसकेपछि सीताले अवश्य तिमीलाई चिन्ने छिन्। यसरी अनेक प्रकारले आशीर्वाद दिएर मुद्रिका प्रदान गरेर आज हनुमानजीलाई विदा गर्नुहुन्छ भगवानले। हनुमानजी महाराजको
जय हो।
अब हनुमानजी, जामवन्तजी आदि सबै दक्षिण दिशाको तर्फ अघि बढ्छन्। जाँदा जाँदा विशाल गुफा मिल्छ। सबै वानरहरू भोक प्यासले व्याकुल बनेका थिए। गुफाभित्र पस्छन्। त्यहाँ स्वयं प्रभा नाम गरेकी एक ब्राह्मणी तपस्वीले तपस्या गर्नुहुँदै थियो। उहाँको कृपाले भोजन आदि सबै गर्छन् र उनको तपको प्रभावले आज हनुमानजीहरू समुद्रको तटमा पुग्नुहुन्छ। त्यहाँ पुगेर अब सबै भयभीत हुन्छन्, सोच्न लाग्छन्, अगाडि त विशाल समुद्र छ, 100 योजनसम्म पानी नै पानी छ, जता हेऱ्यो त्यतै पानी छ, पछाडि गयो भने सुग्रीवले मार्छन्, अगाडि कसरी बढ्ने, अब कहाँ जाने, के गर्ने, सबै सोचमा पर्छन्। तब सबै शोक गर्न लाग्छन्, भन्छन् हामी दक्षिण दिशाको तर्फ त आयौँ, अब अगाडि यस्तो विशाल समुद्र छ, पछाडि फर्किएर गयौँ भने सुग्रीवले मार्छन्, अगाडि जाँदा पनि मृत्यु निश्चित छ, पछाडि पनि मृत्यु निश्चित छ, अब के गर्ने त?